जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यसमा हामीले जापानिजहरूसँग कसरी बोल्ने र उनीहरूले चाहिँ जापानिज भाषामा बोलेका कुराहरू के भन्ने, के जवाफ दिने भन्ने कुराहरूको बारेमा यो भिडियोमा हामीले ल्याएका छौँ। जापान भाषा नपढिकन जानुभएको छ अथवा जापान जाने तर्खर गरेर नेपालमै हुनुहुन्छ या अन्य कुनै देशमा हुनुहुन्छ भने पनि तपाईलाई यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ है त। ढिलो नगरी यति भन्दै सुरु गरौँ है त। र भिडियोले चाहिँ तपाईलाई चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा आफ्नो कुरा भन्ने र उनीहरूको उत्तर के दिने अथवा के बुझ्ने भन्ने बारेमा केही वाक्यहरू है त। फर्स्ट वाक्य हेरौँ है। आज खानको लागि धन्यवाद। अब यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि जस्तो मानौँ तपाईँ चाहिँ जापानिजहरू घर जानुभयो, उनीहरूले तपाईँलाई चाहिँ खाना खुवाए, अन्तिममा तपाईँले के भन्न सक्नुहुन्छ? क्यौवा गोचिसौ सामादेशिता, क्यौवा गोचिसौ सामादेशिता। यो खानापछि भनिने ओड हो, तर खानाको लागि धन्यवाद भन्न भनेको है। आज खानाको लागि धन्यवाद भन्दाखेरि चाहिँ क्यौवा गोचिसौ सामादेशिता भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाईमा के आउँछ त्यो हेरौँ है त। पर्दैन पर्दैन फेरि आउनुहोस् है। यो पर्दैन पर्दैन भनेको धन्यवाद भन्नु पर्दैन भनेको है। पर्दैन पर्दैन फेरि आउनुहोस् है भन्नु पर्यो भने अथवा उनीहरूले भन्दाखेरि कसरी भन्छन्? इए इए माता किते ने, माता किते ने भनेको फेरि आऊ है, फेरि आउनुहोस् है भनेर भनेको है। पर्दैन पर्दैन फेरि आउनुहोस् है। इए इए thank you भन्न पर्दैन भनेर भनेको है। यो चाहिँ इए इए भनेको माता किते ने फेरि आउनुहोस् है भनेर भनेको। अथवा जहिले पनि घुम्नको लागि आउनुहोस्, मतलब तपाईँले चाहेको बेलामा जहिले आउँदा नि हुन्छ है, सधैँ welcome छ भनेर उनीहरूले भन्न खोज्यो भने के भन्छन्? इचुदेमो आसोबिनी किते कुदासाई, इचुदेमो आसोबिनी किते कुदासाई, जहिले पनि घुम्नको लागि आउनुहोस् भनेर भन्न सक्छन् है त। इचुदेमो भनेको जहिले पनि, आसोबिनी घुम्नको लागि, किते कुदासाई भनेको आउनुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है। यो खोजिरहेको थिएँ, तपाईँले एकदम खोजिरहनु भएको थियो, फाइनली भेट्टाउनु भयो केही कुरा, यही हो मैले खोजेको, यही हो मैले खोजेको, यो खोजिरहेको भनेर भन्नु पर्यो भने कोरेओ सागासिते इमासिता, कोरेओ सागासिते इमासिता, यो खोजिरहेको थिएँ, मैले खोजेको यही हो अघि नैबाट भन्नु पर्यो भने कोरेओ सागासिते इमासिता, यो मैले खोजिरहेको थिएँ भनेर भनेको है त। कोरेओ यो सागासिते इमासिता भनेको खोजिरहेको थिएँ। अब रिप्लाई हेरौँ है के आउँछ। कहाँ थियो, कहाँ थियो भन्नु पर्दाखेरि दोकोनी आरिमासिताका, दोकोनी आरिमासिताका, भेटाउनु त भेटाउनु तर कहाँ थियो त यो त भनेर सोध्नुपर्छ नि त होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ? दोकोनी आरिमासिताका कहाँ थियो, अथवा भेट्टाउनु भयो नि है, फाइनल्ली भेटियो नि है भन्नु पर्यो भने मिचुके मासिताने, मिचुके मासिताने भेट्टाउनु भयो नि है भनेर भनेको है। मिचुके मासिताने भेट्टाउनु भयो नि है भनेर भनेको है। दोकोनी आरिमासिताका भनेको कहाँ थियो भनेको भेट्टाउनु भयो नि है भन्नु पर्यो भने मिचुके मासिताने भनेर भन्न सकियो है त। अर्को नेक्स्ट हेरौँ है। वाइफाई छ, यो त जहाँ पनि जहिले पनि प्रयोग हुन्छ होइन। वाइफाई छ भन्नु पर्यो भने नर्मल तरिकाले वाइफाईलाई वाइफाई नै भन्छ है। वाइफाई वा आरिमासका, वाइफाई वा आरिमासका, वाइफाई छ भनेर सोध्न सक्नुहुन्छ है। वाइफाई छ, वाइफाई वा आरिमासका भनेर सोध्न सक्नुहुन्छ है। अब रिप्लाई हेरौँ है। पासवर्ड भनिदिनुहोस्, पासवर्ड भनिदिनुहोस् भन्नु पर्यो भने पासुवादो ओ ओसियते कुदासाई, पासुवादो पासवर्डलाई पासुवादो पनि भन्छ है, ठिक छ। आन्सियो भाङ्गो पनि अलग त्यो सेक्युरिटी नम्बर हुन्छ होइन, त्यो पासवादोलाई पासवादो नै भन्दा चाहिँ बेटर है, उनीहरूले बुझ्छ यो कुरा। पासुवादो ओ ओसियते कुदासाई है, पासवर्ड भनिदिनुहोस्, मतलब आइफाई के अरे वाइफाई कनेक्ट गर्नको लागि जुन पासवर्ड हुन्छ नि त्यो पासवर्ड भनिदिनुहोस् भन्न खोजेको है। पासुवादो ओ ओसियते कुदासाई भनेको पासवर्ड भनिदिनुहोस्, अथवा तपाईँले त्यो पासवर्ड हान्दा पनि कनेक्ट भएको छैन भन्नु पर्यो भने, इन्टरनेट कनेक्ट भएको छैन भन्नु पर्यो भने इन्टानेत्तोगा चुनागारी मासेन, इन्टानेत्तोगा चुनागारी मासेन भनेको इन्टरनेट कनेक्ट भएको छैन। इन्टानेत्तो भनेको इन्टरनेट, चुनागारी मासेन भनेको कनेक्ट भएको छैन। इन्टरनेट कनेक्ट भएको छैन मतलब इन्टानेत्तोगा चुनागारी मासेन भनेर भन्न सक्नुहुन्छ है। इन्टानेत्तो भनेको इन्टरनेट नै भइहाल्यो, चुनागारी मासेन भनेको कनेक्ट भएको छैन अथवा जोइन भएको छैन भन्दाखेरि यो प्रयोग गर्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। मोबाइलको चार्ज सकियो, मोबाइलको चार्ज सकियो भन्नु पर्यो भने सुमाहोनो जिउदेनगा, नाकुनारीमासिता, सुमाहो नो जिउदेन गा नाकुनारीमासिता भनेको मोबाइलको चार्ज सकियो है। सुमाहो भनेको स्मार्टफोन मतलब मोबाइल, जिउदेन भनेको चार्ज, नाकुनारीमासिता भनेको सकियो अथवा खतम भयो भनेर भनेको है त। अब रिप्लाई हेरौँ है त। चार्जर सापट पाउन सक्छु, चार्जर सापट पाउन सक्छु भन्नु पर्यो भने जिउदेन कियो खासिते मोराइमासका, जिउदेन कियो खासिते मोराइमासका है, चार्जर सापट पाउन सक्छु भनेर भनेको है, ठिक छ। अथवा सापट दिनुहुन्छ कि भन्ने अर्थ है यो चाहिँ। चार्जर सापट जस पाउने चाहिँ म व्यक्ति हो है, ठिक छ। सापट पाउन सक्छु भनेर भनेको है, ठिक छ। चार्जर खासिते मोराइमासका, चार्जर सापट पाउन सक्छु भनेर भनेको है। यो सापट किन भनेको भन्दाखेरि फिर्ता गर्ने कुनै पनि कुरा खासीमास खारीमासको प्रयोग गर्न पर्छ है, एकछिनलाई लिने हो नि त होइन, त्यही भएर है, ठिक छ। अथवा खासिते कुदासाई मात्रै भने पनि हुन्छ, खासिते मोराइमासका भन्दा पनि अझ अलि पोलाइट सुनिन्छ यो भन्दाखेरि है। जिउदेन के हो खासिते मोराइमासका, चार्जर सापट पाउन सक्छु। अथवा मेरो आइफोन हो मिल्दैन जस्तो लाग्छ, मतलब त्यो चार्जर चाहिँ मिल्दैन जस्तो लाग्छ भन्नु पर्यो भने वातासिनो आइफोन देश, आइफोनलाई आइफोन पनि भन्दा भयो, आइफोन पनि भन्दा नै फरक पर्दैन है। आइफोन देश आवानाइ तो ओमैमास है, वातासिनो आइफोन देश आवानाइ तो ओमैमास भनेको मेरो आइफोन हो मिल्दैन जस्तो लाग्छ है, चार्जरहरू मिल्दैन जस्तो लाग्छ भनेर भनेको है त। ल अर्को नेक्स्ट हेरौँ है। यहाँ नजिकै मेडिकल हल छ, नर्मल्ली के भन्छ हाम्रो चाहिँ दबाईहरू किन्ने पसल भनेको है। यहाँ नजिकै मेडिकल हल छ भनेर सोध्नु पर्यो भने कोनो चिखाकुनी याक्योकुगा आरिमासका, कोनो चिखाकुनी याक्योकुगा आरिमासका, यहाँ नजिकै मेडिकल हल छ भनेर सोधेको है त। कोनो चिखाकुनी यहाँ नजिकै, याक्योकु मेडिकल हल, आरिमासका छ भनेर भनेको है, ठिक छ। याक्योकु भनेको मेडिकल हल, जहाँनिर चाहिँ तपाईँले चाहिँ औषधिहरू पाउनुहुन्छ त्यसलाई चाहिँ मेडिकल हललाई चाहिँ याक्योकु भनेर भन्छ है त। अब रिप्लाई हेरौँ है। हजुर त्यता वरिपरि छ, यहाँ त छैन तर ऊ त्यता जानुभयो भने त्यताको नजिक नजिक छ भन्नु पर्यो भने हाई सोनो आतारिनी आरिमास, त्यसको नजिकै नजिकै वरिपरि छ भनेको है यो चाहिँ। हाई सोनो आतारिनी आरिमास, हजुर त्यता वरिपरि छ। अथवा नजिकै छैन जस्तो लाग्छ, नजिकै छैन जस्तो लाग्छ भन्नु पर्यो भने चिखाकुनी नाइतो ओमैमास, चिखाकुनी नाइतो ओमैमास भनेको नजिकै छैन जस्तो लाग्छ है त। हजुर त्यता वरिपरि छ भन्नु पर्यो भने हाई सोनो आतारिनी आरिमास भन्नु पर्यो। अथवा नजिकै छैन जस्तो लाग्छ भन्नु पर्यो भने चिखाकुनी नाइतो ओमैमास, नजिकै छैन जस्तो लाग्छ है त। अर्को नेक्स्ट हेरौँ है। यसलाई के भनिन्छ, यसलाई के भनिन्छ भनेर सोध्नु पर्यो भने कोरेवा नान्तो इमासका अथवा नान्तो युन देशका पनि भनिभयो, नान्तो इमासका भन्दा पनि भयो है। कुनै पनि कुरालाई देखाएर चाहिँ यसलाई के भनिन्छ भनेर सोध्नु पर्यो भने जापानिज भाषामा अथवा अरू केही भाषामा अथवा नर्मल कुरामा पनि यसको यस तपाईँलाई त्यो देख्दै नदेखेको मेसिन छ होइन, यसलाई के भनिन्छ भनेर सोध्नु पऱ्यो नि त होइन। तपाईँलाई त्यो नेपालीमा पनि थाहा नहुन सक्छ होइन, त्यस्तो वर्डहरूलाई के भनिन्छ भनेर सोध्नु पऱ्यो भने कोरेवा नान्तो इमासका भन्न सक्नुहुन्छ है। कोरेवा भनेको यो अथवा यसलाई, नान्तो इमासका भनेको के भनिन्छ भनेर भनेको है। रिप्लाई हेरौँ है। लेखिदिनुहुन्छ कि है, त्यो लेखिदिनुहुन्छ कि है, अहिले मलाई उच्चारण पनि गर्न गाह्रो भयो, लेखिदिनुहुन्छ कि भन्नु पर्यो भने खाइते मोराइमासका, खाइते मोराइमासका लेखिदिनुहुन्छ कि। अथवा जापानिज भाषामा के भन्छ अरे भन्नु नि थाहा त छ तर नसम्झिने बेला हुन्छ नि होइन, जापानिज भाषामा के भनिन्छ अरे भन्ने हुन्छ नि होइन, त्यो अरे भनेको निहोन्गो दे नान्तो यु काना, यो काना भनेको अरे टाइपको है। यो चाहिँ सोच्ने बेलामा थाहा त छ तर चाहिँ ठ्याक्कै अहिले याद भएन, त्यो बेलामा निहोन्गो दे नान्तो यु काना भनेर युज गर्न सक्नुहुन्छ है। जापानिज भाषामा के भन्छ अरे भन्नु पर्यो भने निहोन्गो दे नान्तो यु काना भनेर भन्न सक्नुहुन्छ है त, ठिक छ। खाइते मोराइमासका भनेको लेखिदिनुहुन्छ कि अथवा जापानिज भाषामा के भन्छ अरे भन्नु पर्यो भने निहोन्गो दे नान्तो यु काना भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। कसले तपाईँको बाबा आमाको सेवा गर्नुहुन्छ, मतलब तपाईँको बुवा आमा कसो रेखदेख कसले गर्छ, हेरचाह कसले गर्छ भनेर भन्नु पर्यो भने दारेगा आनातानो रेउसिन्नो सेवा ओ सुरुन देशका, दारेगा आनातानो रेउसिन्नो सेवा ओ सुरुन देशका। यो सेवा भनेको जापानिजमा पनि एउटै नेपालीमा पनि एउटै रहेछ होइन त। ल दारेगा कसले, यो चाहिँ जापानमा गइसकेपछि जापानिजहरूले प्रायः सोध्छ है, तपाईँको बाबाआमालाई कसले हेर्छ त घरमा होइन, तपाईँ यता भएपछि भनेर सोध्न सक्छ होइन।
हुन त उनीहरूले आफैले हेर्दैन, हामीलाई त के सोध्ला, तर पनि तयारी चाहिँ भइराखौँ होइन। दारेगा आनातानो रेउसिन्नो सेवा हो सुरुन देशका, दारेगा आनातानो रेउसिन्नो सेवा हो सुरुन देशका, कसले तपाईँको बाबा आमाको सेवा गर्नुहुन्छ? दारेगा भने कसले, आनातानो तपाईँको, रेउसिन्नो बाबा आमाको, सेवा सेवा, सुरुन देशका गर्नुहुन्छ भनेको है त। अब रिप्लाई हेरौँ है। मैले गर्दैछु, मैले नै गर्दैछु भन्नु पर्यो भने वातासिवा यात्तेमास, वातासिवा यात्तेमास भनेको मैले गर्दैछु। अथवा अहिले कोही पनि छैन, अहिले सहयोग गर्ने सेवा गर्ने कोही पनि छैन, हेरचाह गर्ने कोही पनि छैन भन्नु पर्यो भने इमा दारेमो इनाइ देश, इमा दारेमो इनाइ देश, अहिले कोही पनि छैन। इमा भनेको अहिले, दारेमो कोही पनि, इनाइ देश भनेको छैन, अहिले कोही पनि छैन भन्नु पर्यो भने इमा दारेमो इनाइ देश भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। तिर्खा लागेको छैन, तपाईँको साथीहरू है कतै घुम्न जानु हुँदैछ होइन, बिच बाटोमा तपाईँलाई एकदम तिर्खा लाग्यो, उसलाई चाहिँ अहिलेसम्म किन तिर्खा लागेन भनेर सोध्नु पर्यो भने नोदोगा खावाइते इनाइ नो देशका, नोदोगा खावाइते इनाइ नो देशका भनेको तिर्खा लागेको छैन भनेर सोधेको है। नोदोगा खावाइते इनाइ नो देशका तिर्खा लागेको छैन भनेको है। नोदोगा खावाइते भनेको तिर्खा लाग्नु, इनाइ नो देशका लागिरहेको छैन भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। हजुर अलिकति मात्रै जुस पायो भने खुसी हुन्थे, थोरै मात्रै जुस पाए पनि यस्तो खुसी हुन्थे भन्न खोजेको यो चाहिँ। हाई सुकोसी दाके जुसु मोराएबा उरेसी देश, यो चाहिँ जापानिज स्टाइलको बोल्ने तरिका हो है। यो चाहिँ उनीहरू एकदमै त्यो वर्डहरूलाई खेलाएर बोल्छ होइन, ठिक छ। हाई सुकोसी दाके जुसु मोराएबा उरेसी देश, हजुर अलिकति मात्रै जुस पाए भने खुसी हुन्थे। हाई भनेको हजुर, सुकोसी दाके अलिकति मात्रै, जुसु मोराएबा जुस पाए भने, उरेसी देश भनेको खुसी हुन्थे। अथवा अह पटक्कै तिर्खा लागेको छैन, अह पटक्कै तिर्खा लागेको छैन भन्नु पर्यो भने इए जेनजेन खावाइते नाइ देश, इए जेनजेन खावाइते नाइ देश, अह पटक्कै तिर्खा लागेको छैन भन्न सक्नुहुन्छ है। इए भनेको अह, जेनजेन पटक्कै, खावाइते इनाइ देश भनेको चाहिँ तिर्खा लागेको छैन। यो नाइ देश मात्रै भने पनि हुन्छ, इनाइ देश भन्नु भए पनि हुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। उनले फेरि मसँग भेट्न खोज्दैछिन् अथवा भेट्न चाहन्छिन् जस्तो छ भन्नु पर्यो भने खानो ज्योवा माता वातासिनी आइतागात्तेमास, खानो ज्योवा माता वातासिनी आइतागात्तेमास भनेको उनले फेरि पनि मसँग भेट्न चाहन खोज्दैछिन् जस्तो छ भनेर भनेको है त। खानो ज्योवा उनले, माता फेरि, वातासिनी मसँग, आइतागात्तेमास भनेको भेट्न खोज्दैछिन् जस्तो छ भनेर भनेको है, ठिक छ। यो चाहिँ यो तागात्तेमास अलिकति पछि पढिन्छ, अलिक N5 N4 मा चाहिँ पढ्ने बेला यो होइन है। अर्को नेक्स्ट हेरौँ है यसको रिप्लाई। ए हो र भन्नु पर्यो भने आ सोनान्देशका, कुनै पनि कुरा ए हो र भन्नु पर्यो भने आ सोनान्देशका, ए हो र भन्नु पर्यो। अथवा फेरि यहाँ आउने हो, त्यो केटी अथवा त्यो केटा फेरि यहाँ आउने हो भन्नु पर्यो भने माता कोकोनी कुरुन्देशका, माता कोकोनी कुरुन्देशका, फेरि यहाँ आउने हो भनेर भनेको है त। फेरि भनेको माता, यहाँ कोकोनी आउने हो, कुरुन्देशका फेरि यहाँ आउने हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। म कावासोतीको बासिन्दा हो। यो कावासोतीको ठाउँमा तपाईँले जुनसुकै आफ्नो ठाउँको नाम लेख्न सक्नुहुन्छ है। म कावासोतीको बासिन्दा हो भन्नु पर्यो भने वातासिवा कावासोती नो सुसिन देश, वातासिवा कावासोती नो सुसिन देश भनेको म कावासोतीको बासिन्दा हो भनेको है त। अब यसको रिप्लाई हेरौँ है। त्यो कतातिर पर्छ भन्नु पर्यो भने सोरेवा दोनो हेन्देशका, सोरेवा दोनो हेन्देशका, त्यो कतातिर पर्छ, म थाहा छैन त्यो कहाँ हो त्यो भन्नु पर्यो भने सोरेवा दोनो हेन्देशका, त्यो कतातिर पर्छ। अथवा ए राम्रो ठाउँ हो नि है, क्या राम्रो ठाउँ छ है त्यो त भन्नु पर्यो भने आ यी तोकोरो देशने, आ यी तोकोरो देशने, ए राम्रो ठाउँ हो नि है, राम्रो ठाउँ छ नि है भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। यो समस्या समाधान गर्न सक्नुहुन्छ, यो समस्या समाधान गर्न सक्नुहुन्छ भन्नु पर्यो भने कोनो मोन्दाइगा तोकेमासका, कोनो मोन्दाइगा तोकेमासका भनेको यो समस्या समाधान गर्न सक्नुहुन्छ भनेर सोधेको है। कोनो भनेको यो, मोन्दाई भनेको समस्या, तोकेमासका भनेको समाधान गर्न सक्नुहुन्छ भनेर भनेको है। कोनो मोन्दाइगा तोकेमासका, यो समस्या समाधान गर्न सक्नुहुन्छ। रिप्लाई हेरौँ। त्यस्तो गाह्रो छैन भन्नु पर्यो भने सोन्नानी मुजुकासी कुनाइ देश, सोन्नानी मुजुकासी कुनाइ देश भनेको त्यस्तो गाह्रो छैन भनेर भनेको। सोन्नानी भनेको त्यस्तो, मुजुकासी कुनाइ देश भनेको गाह्रो छैन भनेको। अथवा चाहिँ गरिहेर्छु, म चाहिँ ट्राई गरिहेर्छु भनेर भन्नु पर्यो भने यात्ते मिमास, यात्ते मिमास भनेको गरिहेर्छु। त्यस्तो गाह्रो छैन भन्नु पर्यो भने सोन्नानी मुजुकासी कुनाइ देश भन्न सक्नुहुन्छ, अथवा गरिहेर्छु, एकचोटि ट्राई गरिहेर्छु भन्नु पर्यो भने यात्ते मिमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, म भर्खर निस्केको हो, मतलब तपाईँलाई कसैले फोन गर्यो, तपाईँ चाहिँ भर्खरै कपडा लगाएर उसलाई भेट्न दुगुर्दै हुनुहुन्छ, भर्खर निस्केको घरबाट भन्नु पर्यो भने वातासिवा इमा देता तोकोरो देश, वातासिवा इमा देता तोकोरो देश भनेको म भर्खर निस्केको हो है। बाकारी है, बाकारी र तोकोरो यो दुइटै उस जस्तै कुरा है। वातासिवा इमा देता तोकोरो देश, म भर्खर मात्रै निस्केको हो भनेर भनेको। अब रिप्लाई हेरौँ है के आउँछ, किन ढिलो, बल्ल निस्क्यो तिमी, हामी अघि नै एक घन्टाबाट कुरिरहेको छौँ, तिमी किन ढिलो भन्नु पर्यो भने नान्दे ओसोई देशका, नान्दे ओसोई देशका किन ढिलो हो भनेको है त। नान्दे भनेको किन, ओसोई ढिलो, देशका हो भनेर सोधेको है। अथवा दुगुर्दै आउनुहोस्, ढिलो भइसक्यो दुगुर्दै आउनुहोस् भन्नु पर्यो भने हासित्ते किते कुदासाई, हासित्ते किते कुदासाई भनेको दुगुर्दै आउनुहोस् भन्ने अर्थ लाग्छ है। हासित्ते किते कुदासाई भनेको के रहेछ, दुगुर्दै आउनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, तपाईँ कसैसँग सँगै हो, मतलब कि कस्तो बेला प्रयोग गरिन्छ भने तपाईँ पार्टीमा जानुभयो, तपाईँलाई देखेर त्यो पार्टीको मान्छेले, पार्टी अर्गनाइज गर्ने मान्छेले तपाईँ कोसँग आउनुभयो यहाँ, अथवा अरू कुनै फङ्सनमा पनि सोध्न सक्ने भयो यो कुरा चाहिँ। तपाईँ कसैसँग सँगै हो भन्नु पर्यो भने आनातावा दारेकातो इस्यो देशिताका, आनातावा दारेकातो इस्यो देशिताका, तपाईँ कोसँग हो र, को तपाईँसँग को आउनु भएको छ यहाँ भन्न खोजेको है यो चाहिँ। अथवा तपाईँलाई चाहिँ यहाँ कसले लिएर आएको भनेर सोध्ने बेलामा नि यो प्रश्न सोध्छ है। आनातावा दारेकातो इस्यो देशका, तपाईँ कसैसँग सँगै हो भनेर सोधेको है। आनातावा तपाईँ, दारेकातो कसैसँग, इस्यो देशिताका सँगै हो, यो पास्ट टेन्सै हुन्छ प्रायः चाहिँ, ठिक छ होइन। अर्को नेक्स्ट हेरौँ है, अह एक्लै हो, म त एक्लै कसैसँग पनि आएको होइन, म एक्लै हो भन्नु पऱ्यो भने इए हितोरी देश, इए हितोरी देश भन्न सक्नुहुन्छ है। अह एक्लै हो भन्नु पऱ्यो भने इए हितोरी देश, अथवा अँ साथीसँग आएको हो भन्नु पऱ्यो भने हाई तोमोदाची तो किमासिता, हाई तोमोदाची तो किमासिता, अँ साथीसँग आएको हो। हाई भनेको अँ, तोमोदाची तो भनेको साथीसँग, किमासिता भनेको आएको हो है त। अर्को नेक्स्ट हेरौँ, मिल्ने भए त्यो गर्न चाहन्थे तर है, मैले त यो होइन अर्को कुरा गर्न चाहन्थेँ तर है मिल्ने भए चाहिँ त्यो गर्थेँ मैले भन्नु पर्यो भने देखिरेबा सौ सिताई केदो, देखिरेबा सौ सिताई केदो भनेको है। देखिरेबा मिल्ने भए अथवा सक्ने भए, सौ त्यो, सिताई केदो भनेको गर्न चाहन्थे तर भनेको है, मतलब केही एडजस्ट हुन सक्छ भने भनिदिनु न भन्न खोजेको है यो चाहिँ, ठिक छ। देखिरेबा सौ सिताई केदो, मिल्ने भए त्यो गर्न चाहन्थे तर भनेको है। अब रिप्लाई हेरौँ है, ए साँच्चै हो, लौ अनुरोध गर्छु, ए त्यसो भए त गर्नु न केही छैन भन्नु पर्यो भने आ होन्तो देशका ज्या ओनेगाइसिमास, आ होन्तो देशका ज्या ओनेगाइसिमास, ए साँच्चै हो, लौ अनुरोध गर्छु। होन्तो देशका भनेको साँच्चै हो भनेको, ज्या ओनेगाइसिमास भनेको लौ अनुरोध गर्छु भनेको है। अथवा अलरेडी फिक्स भइसकेको हुनाले क्षमा चाहन्छु, मतलब मिल्दैन, केही चेन्ज गर्न मिल्दैन, जे हो त्यही हो भन्नु पर्यो भने मौ किमारी देशकारा सुमिमासेन, मौ किमारी देशकारा सुमिमासेन, अलरेडी फिक्स भइसकेको हुनाले क्षमा चाहन्छु है। मौ भनेको अलरेडी, किमारी देशकारा भनेको फिक्स भइसकेको हुनाले, सुमिमासेन भनेको क्षमा चाहन्छु है त। यति नै हो मितेकुरेते आरिगातो गोजाइमासु। यो भिडियोले तपाईँलाई चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्योनी गम्बरीमा सो।